हामी र 12-13 जना कहिले 7-8 जना किन बस्यौँ भने यो 21औं शताब्दीको लोकतन्त्र हो, यो पूर्ण लोकतन्त्र हो, यो चौथो पुस्ताको लोकतन्त्र हो, यो नेताले लुटेर खाने तन्त्र होइन। यो आज संसार यति माथि गइसक्यो लोकतन्त्रको नाममा जनतालाई झुक्क्याएर, जनतालाई झुल्याएर उसले चाहिँ ढाँड तन्त्र गरेर खाने यो शासन व्यवस्था होइन। यो भनेको विधिको शासनमा, न्यायको सर्वमान्य सिद्धान्तमा आधारित लोकतन्त्र हो। यही लोकतन्त्रमा चौथो पुस्ताको पूर्ण लोकतन्त्रमा निर्वाचन प्रक्रियाहरू सुधार हुनुपर्छ भनेर हामी यहाँ अनसन गरिरहेका छौँ। यो आन्दोलनको नाम छ लोकतन्त्रलाई न्याय चाहियो। लोकतन्त्रलाई न्याय भएकै छैन। मान्छे कहाँ छ यहाँ लोकतन्त्र? कहाँ देख्नु भएको छ लोकतन्त्र? एउटा सत्ता स्वार्थको लागि प्रधानमन्त्रीले आफ्ना छोराछोरी आफन्तलाई स्वकीय सचिव राख्ने देशमा लोकतन्त्र देख्नु भएको छ? आज गरिब जनताले हुम्ला जुम्ला ताप्लेजुङ रूपन्देहीको जनताले एक ट्याब्लेट पाएको छैन। पूर्व राष्ट्रपतिले देशको नाममा चाहिँ 20-25 करोड रुपियाँ लिएर चाहिँ आफ्नो उपचार गर्छन्। के लोकतन्त्र देख्नु भएको छ? धारा त्यो संविधानको प्रस्तावनामा राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतासँग निहित भन्ने, यो झुट बोल्न पाइन्छ जनतालाई? कसरी निहित छ? 1824 दिन जनता निरह छन्, 25 दिन 1825 दिनमा एक दिन भोट हाल्न पाउँछन्। त्यही हो सार्वभौम सत्ता जनताले दिने काम। त्यही दिन पनि साम दाम दण्डभेद प्रयोग गरेर जनतालाई झुल्याएर अधिकार दिइँदैन अनि अदालतले फैसला गरेका कुरा पुरा गरिँदैन भने कहाँको छ यो लोकतन्त्र? त्यही भएकै कारणले हामीले यहाँ चारवटा मुद्दा राखिरहेका छौँ। पहिला सर्वप्रथम छ लोकतन्त्रमा यो 21औं शताब्दीको चौथो पुस्ताको लोकतन्त्रमा निर्वाचन रूपान्तरण हुनुपर्छ भन्ने छ, निर्वाचन सुधार हुनुपर्छ भन्ने छ। पहिलो छ प्राइमेरी इलेक्सन, जसलाई प्राथमिक निर्वाचन भनिन्छ। प्राथमिक निर्वाचन भनेको के हो भने जस्तै चारजना कुनै पार्टीका कार्यकर्ता उम्मेदवार हुन्छन् भने ती चारैजनालाई पार्टीको आन्तरिक रूपमा निर्वाचन गराएर जसले बढी भोट ल्यायो त्यसले हाइकमान्डबाट टिकट पाउँछ भने त्यसलाई प्राथमिक निर्वाचन भनिन्छ। त्यो प्रावधान होस् यदि यो पुनः लोकतन्त्र हो भने। दोस्रो छ राइट to reject no vote। सर्वोच्च अदालतले 2070 साल पुस 21 गते सरकारको नाममा, निर्वाचन आयोगको नाममा, कानुन मन्त्रालयको नाममा यो जारी गर है, निर्वाचन आयोग ऐनमा राख भन्दा भन्दै आजसम्म आफू न not नो not अगेनमा पर्छौँ, पत्ता साफ हुन्छौँ भनेर यी ठुला दलका नेताले नो भोट राखेका छैनन्। सम्मानित सर्वोच्च अदालतको व्याख्या गलत हो भने भन्ने हुन्। सरकार चेन्ज हुने बेला परमादेशबाट चेन्ज हुन्छ, जनादेश हो म मान्छु, तर त्यही परमादेश आज 9 वर्ष 10 वर्ष भइसक्दा पनि हुँदैन भने कहाँको लोकतन्त्र हो यो? नो भोटमा भोट हाल्न नागरिकले सबैलाई मन पराएका हुँदैनन् नि लोकतन्त्रमा। मतपत्रको तल हुन्छ नो भोट, मन परेन भने नो भोटमा हाल्छन्। र तेस्रो छ राइट टु रिकल। 5 वर्षसम्म पार्लियामेन्टमा आउने जनप्रतिनिधि हुने, तर चाहिँ कार्य गर्ने बेला अयोग्य कार्य गर्ने, असक्षम कार्य गर्ने कुनै पनि प्रतिनिधिलाई फिर्ता बोलाउन पाउने अधिकार हो राइट टु रिकल। 5 वर्षसम्म जनताले बोक्नु अनिवार्य छैन। त्यस्तालाई देशबाट, त्यस्तालाई संसदबाट होस् या जनप्रतिनिधिबाट भ्रष्टहरूलाई फिर्ता बोलाउन पाउने अधिकार भनेर हामीले राइट टु रिकल राखेका छौँ। र चौथोमा छ विदेशमा भएका नेपाली नागरिकहरूलाई मतदान। 2074 साल चैत्र 7 गते सर्वोच्च अदालतले परमादेश जारी गरेर निष्पक्षताको आधारमा विदेशमा भएका नागरिकहरूलाई, नेपाली नागरिकहरूलाई मतदान गर्न दे है भन्दा भन्दै यो सरकार सुत्या थियो। अहिले आएर भन्छ कि हामी निर्वाचनको सुधार गर्छौँ। मुखले गरेर हुन्छ, जापान गएर बोलेर हुन्छ हाम्रो सर्वोदय प्रधानमन्त्रीज्यूले निर्वाचनको बारेमा? नेपालमै गराउनु पर्यो नियम विधि, अनि विदेशमा भएका नागरिकले मतदान हाल्न पाउँछन्। जसले देशको रेमिटेन्सले देश धानेको छ, 8 अर्ब करिब करिब डलर आउँछ विदेशबाट नेपालीको रेमिटेन्स नेपाललाई धान्नको लागि। अझ त्यही पैसामा भएन भनेर 3 लास दिनको आउँछ त्रिभुवन विमानस्थलबाट। त्यही लासमा मुछिएर आएको पैसा भ्रष्टाचार गर्छन्। यो आमाको रगत खानु सरह होइन भन्ने बेला आमाको रगत खायौँ रगत खायौँ भन्छन्। कार्य गर्ने बेला तिनी चाहिँ भ्रष्टहरूसँग मिलेर सरकार बनाउँछन् र अनि भ्रष्टाचार संस्थागत गर्छन्। देश कहिलेसम्म यो चाहिँ कुठाराघातमा पर्ने हो?
हो, यही नहोस् भनेर हामीले यी चारवटा मुद्दाहरूलाई विशेष गरी primary election, right to reject, right to recall र विदेशमा भएका नेपाली नागरिकलाई मतदान होस् भनेर यो मेरो मुद्दा मात्रै होइन, यो जय महाकालको मुद्दा मात्रै होइन, यहाँ हामी सबै नागरिकको मुद्दा हो। यो व्यक्तिको लागि, सम्पत्तिको लागि मुद्दा होइन। आज भोकालाई भोजन गराइरहेको एउटा समूहलाई पनि सरकारले देखेको छैन। कमसेकम सरकारको काम हो नि कोरोना कालमा भोकालाई भोजन गराउने। जय महाकाल युवा समूहले भोजन गराएको छ। यो हुँदा हुँदै पनि लोकतान्त्रिक संस्कार चाहिँ जय महाकाल युवा समूहले अपनाउनु हुने, यो भ्रष्ट सरकारहरूले अपनाउनु नहुने, जो सरकारमा गयो भ्रष्ट हुने, संस्थागत गर्ने, हरेक काण्ड मचाउने, यो देश उनीहरूको पेवा होइन। यो नेपाली नागरिकले आर्जेको देश हो, रगत र पसिनाले आर्जेको देश हो। त्यसैले म के भन्न चाहन्छु भने अझै पनि 334 सांसदको आँखा देखिन्छ भने, कान सुनिन्छ भने यही मिडिया मार्फत प्रत्येकलाई यहाँ मैले चिठी लेखेको छु, यी चिठी छन्, प्रत्येकलाई लिनुहोस्। तपाईँहरू पनि सडकबाट जानुभएको कुनै महाराजा होइन, तपाईँहरूले पनि हामीले भोट हालेर जिताएको नेता हो। कुनै तपाईँहरू कुलीन वर्ग सुकिला मुकिला होइन, तपाईँ कुनै भूपति होइन, नरेश होइन, तपाईँ नागरिकको जनप्रतिनिधि हो भन्दै बिदा माग्छु। हस्त नमस्कार।